साथीहरू, मैले चाहिँ खेल सम्बन्धमा क्रिकेट र फिफा, क्रिकेट र फुटबल सम्बन्धी नयाँ जानकारी ल्याएको छु। नेपालमा विश्वमा सर्वाधिक 100 रन छिटो छिटो 100 विकेट लैजाने खेलाडी को हुन्? सन्दीप लामिछाने होइन। सन्दीप लामिछाने हो नि। पहिलो चाहिँ कसको थियो? 42 खेलमा चाहिँ लिएका हुन्। पहिले रसिद खानको 40 खेलमा थियो अरे क्या कीर्तिमान होइन। रसिद खान र चाहिँ सन्दीप लामिछाने एउटै किसिमको भेरिएसनको बल फाल्छन् होइन। अब चाहिँ बुझ्न पर्ने के छ भने चाहिँ फिफा विश्वकप फुटबल 2026मा होइन, फिफा विश्वकप 2026मा कति कहाँ हुनेछ? अमेरिका, क्यानाडा र मेक्सिको के। त्यो अमेरिकाको वरिपरि छ है तिनी सबै देशहरू, त्यही भएर बुझ्न सजिलो छ। अब त्यहाँ चाहिँ के भनेछ, 26बाट 48 राष्ट्रले सहभागी हुनेछन् अरे के। कुल सङ्ख्या 104 हुनेछ, 48वटा राष्ट्र सहभागी हुन्छन्। यो भनेपछि कुन कुन महादेशबाट कति हुन्छन् भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ है। अब एसियाबाट 8, एसियाबाट 8 कसरी कण्ठ गर्ने थाहा छ? एसियाट भन्छ नि, एसियाट, एसियाट भनेको एसियामा हुने खेल के, एसियाट। अनि त्यसपछि अनि अफ्रिका भनेको अफ्रिकाको 9, अफ्रिकन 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 भनेको 9 9 आउँछ नि 9, अफ्रिकन 9 होइन। अफ्रिकाले नुहाउँदैन क्या, अफ्रिकाले कहिले नुहाउँदैन नुहाउँदैन, काला काला हुन्छ, कहाँ नुहाउँछ त तिनीहरूले होइन। अनि त्यसपछि उत्तर अमेरिका छ र दक्षिण अमेरिका छ। ओहो, अमेरिकामा नभए केही छ? सब छ के, सब छ भनेर त पुरै एकदमै ज्यानको जोखिम मोलेर होइन अमेरिका जान खोज्छ नि त। ओसियनमा 1 होइन, अ भनेको एक हो, एक हो होइन। अब त्यसपछि युरोपमा 16 होइन, युरोपको एउटै स्वर छ के। इयुको नारा के हो? United in diversity. डाइभर्सिटीमा पनि एकता, डाइभर्सिटी पनि एकता हो के होइन। त्यही भएर एउटै स्वर छ के, युरोपको एउटै स्वर छ। अब पेलेप भने 2, पेलेपमा खेल्ने को को हो? दुईवटा होइन, दुईवटा टिमले खेल्दैनन् गेम, त्यसरी बुझ्नु पऱ्यो कि होइन। ल, ओके।